मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर। म अनुअर्पण। प्रारम्भमा मुख्य खबर। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहित 7 जनाको बयान सकियो। आजैबाट थुनछेक बहस सुरु। 2084 को चुनावमा भाग लिन निर्वाचन आयोगमा दल दर्ता गर्ने विप्लव नेतृत्वको नेकपाको निर्णय, विचार मिल्ने पार्टीसँग एकताको प्रयास पनि गर्ने। नेपालमा पहिलो पटक स्तन क्यान्सरको वंशाणुगत परीक्षण सफल, नमुना देश बाहिर पठाउनु पर्ने बाध्यता हट्यो। नयाँ पर्यटन नीति जारी गर्ने सरकारको तयारी, पर्यटन उद्योगलाई दिशानिर्देश गर्ने गरी सरकारले नीतिगत व्यवस्था गर्न लागेको पर्यटन मन्त्रीको भनाई। र अर्थ समितिको बैठकमा भन्सार सम्बन्धी विधेयकमाथि छलफल, पारदर्शी प्रणाली अपनाउन सुझाव। अब खबरको सिलसिला सुरु गरौँ रवि सहित 7 जनाको बयान सकियो सम्बन्धी प्रसङ्गबाट। कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहित 7 जनाको बयान सकिएको छ। मंगलबार रवि सहित मुद्दा दर्ता भएका 7 जनाकै बयान सकिएको हो। बयान सकिएसँगै आजबाट थुनछेक बहस पनि सुरु भएको छ। रवि सहित गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशी, जीविका साझेदार लीला पछाई, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङ र पूर्व कोषाध्यक्ष आरती गुरुङ, पूर्व सञ्चालक कृष्ण बहादुर गुरुङको बयान लिएको हो। सबै प्रतिवादीहरूको बयान सकिएसँगै आजैबाट थुनछेक बहस थालिएको हो। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचलन आरोपमा रासोपाका सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आगामी 2084 को चुनावमा भाग लिन निर्वाचन आयोगमा दल दर्ता गराउने निर्णय गरेको छ। गत मङ्सिर 27 गतेदेखि पुस 2 गतेसम्म कपिलवस्तु स्थित केन्द्रीय कार्यालय शिवगढीमा बसेको बैठकको निर्णयबारे आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर जानकारी दिँदै दल दर्ता गरेर उपयुक्त चुनाव चिन्ह लिने निर्णय गरेको प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले बताए। उनका अनुसार नेकपाले आगामी चुनावलाई राष्ट्रिय स्वाधीनता, उत्पीडित वर्ग, जाति, समुदाय, महिला, युवा, विद्यार्थी र नेपाली विशेषताको समाजवादका पक्षमा प्रयोग गर्ने निर्णय गरेको छ। देशमा व्याप्त भ्रष्टाचार, वैदेशिक हस्तक्षेप, सुकुम्बासी, मिटर ब्याज, ऋण, आतंक लगायतका मुद्दामा फागुन 2 देखि झापादेखि कञ्चनपुर जनमार्च सञ्चालन गर्ने निर्णय लिएको पनि उनले जानकारी दिए। जनमार्चमा महासचिव, प्रवक्ता, केन्द्रीय समिति, जवस मोर्चाका नेता, सामाना सांस्कृतिक परिवार सहभागी हुनेछन्। नेकपाले क्रान्तिकारी पार्टीहरूसँग एकताको उद्देश्य राख्दै तत्कालीन मित्र पार्टीहरूसँग मोर्चा क्रान्तिकारी ध्रुवीकरणलाई तीव्रता दिने निर्णय पनि गरेको छ। नेपालमा पहिलो पटक स्तन क्यान्सरको वंशाणुगत परीक्षण जिन सिक्वेन्सिङ सम्भव भएको छ। हालसम्म यो परीक्षण नेपालमा गर्न सकिएको थिएन। अबदेखि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामै यो परीक्षण गर्न सकिने भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि यस्तो परीक्षणका लागि नमुना देश बाहिर पठाउनु पर्ने बाध्यता थियो। प्रयोगशालाले सफलतापूर्वक परीक्षण गरे लगत्तै वंशाणुगत परीक्षण सम्भव भएको हो। यस्तो परीक्षणले वंशाणुगत कारणले हुने स्तन क्यान्सर हुने सम्भावना कुनै व्यक्ति तथा उनको परिवारमा भए नभएको पत्ता लगाउनेछ। सोही आधारमा प्रारम्भिक चरणमै उपचार गर्न सकिएमा स्तन क्यान्सरबाट व्यक्तिका परिवारलाई जोगाउन सकिने चिकित्सकहरूको भनाइ छ। भारतमा स्तन क्यान्सरको वंशाणुगत नमुना परीक्षणका लागि 60,000 रुपैयाँसम्म पर्ने गरेको छ र नमुना पठाउनका लागि लाग्ने समय पनि बढी लाग्ने गरेको क्यान्सर अस्पतालका चिकित्सकहरू बताउँछन्। तर प्रयोगशालाले भने 30,000 रुपैयाँ भित्रै परीक्षण गर्नेछ। नेपालमा वर्षमा करिब 2,000 जनाले स्तन क्यान्सरको वंशाणुगत परीक्षण गराउँदै आएका छन्।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले मुलुकको पर्यटन क्षेत्रको समग्र विकासका निम्ति नयाँ पर्यटन नीति जारी गर्ने तयारीमा सरकार रहेको बताएका छन्। नेपाल पर्यटन बोर्डको 26औं वार्षिक उत्सवका अवसरमा आज आयोजित कार्यक्रममा उनले समग्र पर्यटन उद्योगलाई दिशा निर्देश गर्ने गरी सरकारले नीतिगत व्यवस्था गर्न लागेको बताए। मन्त्री पाण्डेले पर्यटन बोर्डलाई सार्वजनिक निजी साझेदारी PPP को अवधारणा अनुरूप सञ्चालन गर्नुपर्नेमा जोड दिए। धेरैभन्दा धेरै पर्यटक आकर्षित गर्न भोलिदेखि आगामी एक दशकसम्म पर्यटन दशक मनाइने उनले घोषणा गरे।
र अहिले वास्तवमै पर्यटन क्षेत्रको प्रशस्तै सम्भावना छ पनि भन्छौँ, तर उपयोग गर्न सकिरहेका छैनौँ हामीले। एकदमै झिनो मात्रै योगदान छ देशको स्वरोजगारीमा अथवा जिडिपीमा, एकदमै न्यूनतम योगदान मात्रै छ। त्यसैले अब हामीले भन्ने कथाहरू भनी मात्रै रहने हो, दोहोऱ्याइ मात्रै रहने हो भने पुराण वाचन जस्तो पर्यटन क्षेत्रबाट हामी निकै माथि पुग्न सक्छौँ। पटक पटक पुनरावृत्तिको यसको अर्थ छैन। यसका लागि हामीले परिणाम ल्याउनुपर्छ।
उनले पर्यटन बोर्डलाई सार्वजनिक निजी साझेदारी PPP को अवधारणालाई आत्मसात गर्दै अन्तर्राष्ट्रिय प्रवर्धनका कार्यक्रमलाई प्रभावकारी ढंगले अगाडि बढाउन डिजिटल मार्केटिङलाई जोड दिन निर्देशन दिए। अर्थ समितिको बैठकमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 माथि सैद्धान्तिक छलफल भएको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा अर्थमन्त्री विष्णु पौडेल र पूर्व मन्त्रीहरूको उपस्थितिमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 माथि सैद्धान्तिक छलफल गरिएको हो। बैठकमा अर्थ मन्त्रालयका राजस्व सचिव दिनेश कुमार घिमिरेले भन्सार प्रक्रियालाई पारदर्शी, विधेयकलाई डिजिटलाइजेसन गर्ने लगायतका कुराहरू प्रस्तुत विधेयकमा समेटिएको जानकारी दिए।
कस्तो हुने, उनीहरूको चाहिँ हाइरार्की कस्तो हुने, काम गर्दाखेरि कसरी प्रस्तुत हुने लगायतका विषयहरू यसमा चाहिँ व्यवस्थित रूपले प्रस्तुत गरिएको छ। त्यसैगरी भन्सार प्रक्रियालाई पारदर्शी बनाउनका लागि हामीले अन्तर्राष्ट्रिय स्तरमा जुन प्रतिबद्धता व्यक्त गर्यौँ।
पूर्व अर्थमन्त्री प्रकाश शरण महतले भन्सार प्रक्रियामा भएका समस्याहरू कसरी न्यून गर्न सकिन्छ भन्ने विषयमा प्राथमिकताका साथ छलफल गर्नुपर्ने बताए। त्यस्तै उनले भन्सार प्रशासन प्रभावकारी पनि हुने, राजस्व पनि वृद्धि हुने र दुरुपयोग गर्न सक्ने चान्सलाई पनि कम गर्ने गरी काम गर्न आवश्यक रहेको बताए।
सुधारको जहिले पनि स्कोप रहिरहन्छ, त्यो पर्फेक्ट कहिले पनि हुँदैन। त्यस अर्थमा मेरो चाहिँ के भनाइ छ भने करका दरहरूको विषय त जो बेग्लै विषय हो, यो भन्सार प्रक्रियामा के समस्याहरू छन्, त्यसलाई ती समस्याहरूलाई कसरी न्यून गर्न सकिन्छ, कसरी चुस्त दुरुस्त गर्न सकिन्छ, कसरी यो डिस्क्रिसनरी अधिकारहरूलाई चाहिँ सीमित गर्न सकिन्छ।
त्यस्तै अर्का पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले समितिमा आएका विधेयकहरूमा ढिलाइ नगरी डबल सिफ्ट गरेर भए पनि छलफल गराएर अर्थ समितिको सामर्थ्यलाई पनि प्रमाणित गर्न सुझाव दिए।
म सभापतिजीलाई मेरो कुरा राख्नुभन्दा अगाडि एउटा आग्रह पनि गर्न चाहन्छु कि हामी सांसदहरूको दोहोरो भूमिका छ। हामीलाई जसले निर्वाचित गरेर पठाएका छन् उनीहरूले हामीलाई खोजिरहन्छन् र उनीहरूको ठाउँमा हाम्रो पुगिराख्नुपर्ने हाम्रो दायित्वभित्र पनि पर्छ। र सभापतिजीले जति विधेयकहरू यहाँ बाँकी छन् ती विधेयकहरूलाई डबल सिफ्ट गरेर भए पनि छलफल गराएर अर्थ समितिको सामर्थ्यलाई पनि प्रमाणित गर्दै छिटोभन्दा छिटो रोकिएका विधेयकहरूलाई अर्थ समितिले पारित गरेर आउने संसदमा प्रस्तुत गर्न सकोस्।
उनले छिटोभन्दा छिटो रोकिएका विधेयकहरूमा अर्थ समितिले पारित गरेर आउने संसदमा प्रस्तुत गर्न सक्नुपर्ने बताए। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyanhdaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।